दर्शकबिन नमस्कार। टेलिभिजन कार्यक्रम हाम्रो नेपालगञ्जमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रुद्र सुवेदीको। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले एनटिभी कोहलपुरसँगको सहकार्यमा तयार पारेको कार्यक्रम हाम्रो नेपालगञ्ज हरेक बुधबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गरेको छ। हाम्रो नेपालगञ्ज कार्यक्रममा हामी नेपालगञ्ज उपमहानगरपालिकामा भएगरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। आजको अङ्कमा हामीले उपमहानगरको सामाजिक विकास शाखाले सञ्चालन गरेका विभिन्न सिपमूलक कार्यक्रम र स्वास्थ्य महाशाखाले उपमहानगरलाई पूर्ण खोप सुनिश्चितता घोषणा कार्यक्रमका बारेमा समेटेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतर्फ। नेपालगञ्ज उपमहानगरको सामाजिक गैसस तथा साझेदारी विकास शाखाले चालु आर्थिक वर्षमा विभिन्न सिपमूलक तालिम सञ्चालन गरी स्वरोजगार बन्नका लागि अभिप्रेरित गर्दै आएको छ। नेपालगञ्ज उपमहानगरले सञ्चालन गरेको ढकिया बनाउने तालिमकी सहभागी प्रशिक्षार्थी नेपालगञ्ज 13 की निलम गोडियाले छोटो समयमा पनि हटकेस, रोटी राख्ने भाँडो र फुलदानी बनाउन सक्ने भएको बताउनुभयो।
के भन्छ, यो तालिम सिकेकोमा धेरै खुसी लागेको छ। हामीलाई नयाँ सिप सिक्न पाइएको छ र राम्रो लागेको छ। अझै पनि यो तालिमलाई अझै बढाइदिए भए झन् राम्रो हुन्थ्यो। हामीलाई अझ अधुरो छौँ हामी, यो सिक्न सकेको छैनौँ, हामी पुरा काम हामीले कम्प्लिट गर्न पनि सकेको छैनौँ। अब सिक्दैछौँ, तर यो कम समयमा हामीले सिक्न पायौँ, त्यसको लागि पनि हामीलाई धेरै खुसी लागेको छ। अझै पनि सिक्न पाऊँ भनेर मेरो आशा यही छ।
निलमसँगै तालिममा सहभागी रामकुमारी कुमारले तालिमको अवधि छोटो भएको, केही अवधि बढाउँदै लामो समयको तालिम आवश्यक भएको बताउनुभयो। सिकेपछि प्रशिक्षकसँग जोडिएर काम गर्ने, आय आर्जन बढाउने इच्छा जाहेर गर्नुभयो।
नयाँ सिप सिकेको मैले मलाई धेरै खुसी लागेको छ। अनि अझै पनि बढाइदिए झन् राम्रो हुन्थ्यो यो तालिम। अनि हामीले अहिलेसम्म 15 दिनको तालिममा 3वटा आइटम बनाएको छौँ। एउटा फुल टिप्ने फुलदानी, अनि एउटा रोटी राख्ने हटकेस र एउटा ब्रेड बास्केट भनेर बनाएका छौँ 3 दिनमा 3वटा आइटम।
शाखाले 15 दिनको सम्झौता गरे पनि 18 दिनसम्म तालिम सञ्चालन गरी सिकाएको बताउनुहुन्छ तालिमकी प्रशिक्षक तथा थारू हस्तकलाकी प्रोप्राइटर निरु चौधरी। उहाँले प्रशिक्षार्थीले उत्पादन गरेको सामानको बजारीकरणका लागि पनि आफूले सहयोग गर्ने गरी सिकाएको बताउनुभयो।
मैले यहाँलाई 15 दिन तालिम दिएँ। 15 दिन त भनेको 15 दिन हो, तर 18 दिन पुग्छ। हाम्रो ब्रेड बास्केट, फुलदानी र हटकेस सिकाएको छु, 3टा आइटम। उहाँहरूको गर्नुभयो भने त राम्रो छ, हात फिनिसिङ 3-4 जनाको त राम्रो छ। अहिले 1-2 जनाको अलिक फिनिसिङ छैन, तर गर्दै गरेपछि फिनिसिङ हुन्छ, नहुने होइन। उहाँलाई मैले आफ्नो घर पनि देखाइसकेको छु, यसरी काम गर्नुपर्छ, यसरी आउनु होला, मलाई मसँग बसेर दिनभरि हामी काम गरौँला भनेर मैले आफ्नो कन्ट्याक्ट नम्बर दिएर घर पनि देखाएर मैले काम यसरी गर्ने भनेर पनि सिकाइसकेको छु। यहाँहरूको यो तालिम सिद्धिने बित्तिकै मैले उहाँहरूलाई काम दिन्छु।
उहाँहरूले काम पनि पाउनुहुन्छ?
हजुर, पाउनुहुन्छ। उहाँहरूले गर्नु पर्यो, मैले काम दिन्छु। मैले उहाँहरूलाई भनिसकेको छु, यसरी यसरी मैले पैसा दिन्छु, यसरी काम गरिदिनु होला भनेर भनिसकेको छु। उहाँहरूलाई घर त्यही भएर अब फिनिसिङमा पनि भर पर्छ। हजुर, उहाँहरूको अहिले तालिम पिरियडको त्यति फिनिसिङ छैन, अब अलिकति कम दाममा पनि जान्छ। र यो भनेको हाम्रो मेला महोत्सवमा जान्छ, बाहिर यो अर्डरको जाँदैन त्यति। हटकेस र ब्रेड बास्केट चाहिँ अर्डरमा धेरै जान्छ। त्यसको पनि साइज अनुसार 9 बाई 8 को चाहिँ हाम्रो 2 इन्ची हाइटको चाहिँ ठ्याक्कै 250 रुपियाँ हुन्छ। हटकेसको 350 रुपियाँदेखि 380सम्म छ। होलसेल मूल्य मैले भनिरहेको छु। फुटकरमा त अब 500 600, अब जस्तै ग्राहक कोही अब बाहिर काठमाडौँतिर भयो भने त 600मा पनि बेच्न सक्छौँ, तर होलसेल मूल्य मेरो त्यति छ।
यसको कच्चा पदार्थ हामीले कहाँबाट ल्याउँछौँ?
कच्चा पदार्थ यो हाम्रो मानखोलामा पाउँछ, यो दसैँ तिहारको बिचमा पाउँछ। यो भनौँ 10-15 दिनभित्रै छोप निकालेन भने यो काम लाग्दैन। यो हाम्रो यो मेरा प्लानेटको उतातिर जति पनि पाउँछ, आफूले मान्छे लगाएर अथवा आफ्नो जाँगर भयो भने यो यहीँ नेपालमा जति सके निकाल्न सके आफूलाई त्यति फाइदा छ। आफ्नो जाँगर चाहियो, आफू नसके मान्छे लगाए पनि भयो। यो चाहिँ मानखोलाको साइडमा पाउँछ, सिमलघारी जानुपर्छ। महिला सामुदायिक वन त्यहाँ छ, सामुदायिक वनमा पुर्जी कटाएर एकजनाको 100 रुपियाँ पुर्जी लिन्छ।
दिनभरि काम त्यो निकालेपछि उहाँहरूको लागि नास्ता लगिदिने र दिनको 600 रुपियाँ दिहाडी दिएर निकालेर अनि साँझ लिएर आउँछु।
सोही शाखाले 3 महिने एडभान्स जुत्ता चप्पल बनाउने तालिम सञ्चालन गरेको छ। सो तालिममा 5 जनाले सिक्दै आउनु भएको छ। काम कठिन भए पनि काम सिकेर स्वरोजगार बन्ने उद्देश्य बताउनुहुन्छ नेपालगञ्ज 6 की प्रशिक्षार्थी पुष्पा शर्मा।
म यहाँ गरिबी निवारणको लागि लघु उद्यमीको लागि म यो जुत्ता चप्पल तालिम सिक्दैछु। यस्तो तालिम हामीले पहिला चाहिँ 25 दिन एक महिनासम्म सिक्यौँ। त्यसको लागि हामीलाई अलिकति अरू आवश्यकता जरुरी भएको हुनाले अझ हामीले यहाँ प्रिया म्याडमहरूसँग चाहिँ माग गरेर हामीले यो सहयोग पाएका छौँ। अनि यो जुत्ता चप्पल सिक्दाखेरि धेरै मेहनत त लाग्छ, लागे पनि पहिला पहिला मेहनत लाग्यो, दुःख लाग्यो, कसरी गर्ने के गर्ने भन्दाखेरि आजभोलि चाहिँ अलिकति सजिलो लागिरहेको छ। त्यसै गरी हामीले गर्नेछौँ। हामीले गर्नको लागि यति दुःख सङ्घर्ष गरिरहेका छौँ। 3 महिनाको अहिले हामीले यो गर्नु लागेको, यसपछि पनि हामीले गर्नेछौँ भन्ने आशा राखेको छु। अनि यसमा चाहिँ हाम्रो चाहिँ अहिलेसम्म सिकेको स्कुल जुत्ता भयो, अनि जेन्ट्स बुटहरू भयो, अनि कक्सुजहरू भयो, अनि लेडिज चप्पलहरू अझै बनाउने तयारीमा छौँ। बजारीकरण त अहिले हामीले अब त्यति बुझेका पनि छैनौँ। अब बिस्तारै गर्दै जाँदाखेरि बुझ्नेछौँ, बुझौँला भन्ने प्रयास गरिरहेका छौँ। अब फेन्सी, अब जस्तो फेन्सी छ त्यस्तै हिसाबको पनि बनाउने प्रयास गर्छौँ हामीले।
बनाएको जुत्ता
सजिलो भन्दा पनि अब गरिराख्यो भने त सजिलै हुन्छ। जति यसमा हात बस्दै गयो उति सजिलो हुँदै जान्छ। हामीले अहिले त सिक्दाखेरि हामीले एउटा डिजाइनलाई सिक्दाखेरि एक दिनभरि लाग्छ। त्यो डिजाइनलाई उत्पादन गर्दाखेरि हामीले चाहिँ अलि भर्खरै भर्खरै अब हामीले धेरै नभए पनि 10 जोडीसम्म, 10, 15, 20 यस्तैसम्म बनाउन सक्छौँ। त्यसको डिजाइन हेरेर, त्यसको मेहनत हेरेर त्यही अनुसारले बनाउन सक्छौँ। हामीहरूलाई अझै पनि अरू धेरै कुराको अझै पनि हामीले अब खोल्दाखेरि हामीले सटरको व्यवस्था गरिदिएको भए हुन्थ्यो। अझै पनि अरू डिजाइनहरू पनि सिक्दाखेरि अलिकति अझै मद्दत गरिदिएको भए हुन्थ्यो भन्ने हामीले जिज्ञासा राख्न चाहे गर्नुहुन्छ उहाँहरूले। हामीले लागि पऱ्यौँ भनेपछि उहाँहरूले हामीहरूलाई सहयोग गर्नुहुन्छ भन्ने पनि आशा राखेको छु। सकेसम्म त आफै खोल्ने भन्ने विचार छ हाम्रो, 5जना मिलेर, दिदीबहिनीहरू मिलेर आफ्नै खोल्ने भन्ने विचार छ हामीले। सकेसम्म त कस्तो हुन्छ यसपछिको कुराहरू त अब धेरै थाहा हुन्न, पछिको कुरा त।
जुत्ता चप्पल बनाउने तालिमका प्रशिक्षक पूर्णबहादुर रम्तेलले पहिला बेसिक कोर्स गरेका प्रशिक्षार्थीहरू मध्येबाट एडभान्स कोर्स सिक्न आउनुभएको छ। मेहनत गर्नुभए अनुसार काम सिक्नु भएको बताउनुभयो।
उहाँहरू पनि पहिला पनि यस नगरपालिकाले दिएको तालिममा बेसिक ट्रेनिङ चाहिँ गरिराख्नु भएको थियो। त्यो बेला मान्छे धेरै हुनुहुन्थ्यो, तर अहिले जति 5 जना जति हुनुहुन्छ उहाँहरू जे होस् राम्रो सोच बनाएर यहीमा केही गरेर देखाउँछु भन्ने हिसाबले चाहिँ फेरि नगरपालिकामा माग गर्नुभएको अनुसारले अहिले एडभान्स कोर्स गरिराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ। अब व्यवसायको हिसाबले गर्ने विचार गर्नुभएको छ। त्यही भएर अब सिकाएको कुराहरू पनि मजाले टिप्ने, अब मनदेखि गरेको हुनाले अब सबै चिजमा अब गरिराख्नु भएको छ राम्रो। अहिलेको एडभान्स कोर्समा अब तपाईँको चप्पलहरू भयो, अनि बुटहरू भयो, चेल्सीहरू भयो, चेल्सी बुट, मार्टिन बुटहरू, स्कुलको जुत्ताहरू लगायतका लगभग सम्पूर्ण कतिपयहरू अब आफैले डिजाइन ल्याएर पनि आउनुहुन्छ, यस्तो बनाऊँ भनेर सरसल्लाह गरेर त्यही हिसाबले पनि बनाइरहेछन्। अब आएको डिजाइनहरू सबै गराइराख्नु भएको छ। अब अहिले त सिक्ने क्रममा नै हुनुहुन्छ उहाँहरू। अब गर्दै जानुभयो भने बजारीकरण पनि हुन्छ, राम्रै हुन्छ। अब राम्रो सामानको उत्पादन गऱ्यो भनेपछि बजारमा पनि यसको स्थान राम्रै छ। त्यही हिसाबले नै मैले पनि त्यही हिसाबले ट्रेनिङ गरिरहेको छु। सामानहरू पनि राम्रो युज गराएर गर्ने, ताकि बजारमा गयो भने पनि राम्रोसँग स्वीकार्न सकुन् सबै कस्टमरहरूदेखि लिएर विक्रेताहरूले पनि। त्यही।
शाखाले यो आर्थिक वर्षमा जुत्ता चप्पल बनाउने तालिम, इलेक्ट्रिसियन तालिम, ढकिया बनाउने तालिम, ब्युटिसियन, बुटिक लगायतका विभिन्न स्वरोजगारमूलक तालिम सञ्चालन गर्दै आएको शाखा प्रमुख कृष्णराज जोशी बताउनुहुन्छ। उहाँले शाखाबाट विभिन्न समयमा सञ्चालन गरिएका स्वरोजगारमूलक तालिमबाट करिब 1000 बढीले लाभ लिन सक्नु भएको जानकारी दिनुभयो।
सामाजिक विकास शाखा, हाम्रो चाहिँ सामाजिक गैर तथा साझेदारी विकास शाखाको रूपमा नेपालगञ्ज उपमहानगरपालिकाको सङ्गठनात्मक स्वरूपमा यो शाखा रहेको छ।
यसका निश्चित कार्य र कार्यविवरण र वार्षिक कार्ययोजनाहरू हामीलाई जिम्मेवारी दिए अनुसारका कामहरू हामीले अगाडि बढाइराखेका छौँ। विशेष गरी सामाजिक कैसस साझेदारी विकास शाखा भने तापनि यसका कामहरू आर्थिक विकाससँग सम्बन्धित छन् र त्यस अन्तर्गत हामीले केही यो सिपमूलक तालिमहरू जसबाट चाहिँ सिप अभिवृद्धि गराएर उनीहरूलाई चाहिँ व्यावसायिक बनाउने योजनातर्फका कार्यक्रमहरू छन् भने केही चाहिँ अब यो सशक्तिकरणतर्फका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। सिपमूलकतर्फ जुन चाहिँ बजारमा बिक्न सक्ने खालका सिपहरूलाई हामीले चाहिँ विशेष गरी केन्द्रित गरेका छौँ। जस्तै फेसन डिजाइनर तालिम, जुन चाहिँ अब समयको माग क्रमअनुसार हामीले चाहिँ सिलाइ कटाई जो सिकेका, बेसिक सिकेका र व्यवसाय गरिरहेका व्यक्तिहरू जो छन् व्यवसायीहरू, उहाँहरूबाटै हामीले चाहिँ छनौट गरेर, सहभागी छनौट गरेर फेसन डिजाइनर तालिम हामीले चाहिँ सञ्चालन गऱ्यौँ। 25 जनाको लागि 3 महिनासम्मको त्यो तालिम हामीले गऱ्यौँ। त्यसै गरी च्याउ उत्पादन सम्बन्धी 5 दिनको तालिम हामीले वडा नम्बर 14 को समुदायहरूमा हामीले चाहिँ गरेका छौँ। त्यस्तै ढकिया बनाउने तालिम जुन चाहिँ एकदमै हस्तकलासँग सम्बन्धित हो त्यो, र स्थानीय स्रोत र साधनलाई पनि बढी हामीले प्रयोग गर्न सकिने मुज भन्ने एउटा चाहिँ स्थानीय त्यो खर टाइपको बनकस टाइपको एउटा चाहिँ प्रजातिभित्र पर्ने हो त्यो, त्यत्तिकै खेर गइराखेको हुन्छ। त्यसैलाई हामीले चाहिँ काटेर त्यसको उसबाट चाहिँ हस्तकला सम्बन्धी यो ढकियाहरू लगायत नाङ्लोहरू त्यो बनाउने त्यस्तो किसिमको तालिमहरू हामीले सञ्चालन गऱ्यौँ। त्यस्तै गरी ब्युटी पार्लर सम्बन्धी एडभान्स तालिमहरू हामीले सञ्चालन गऱ्यौँ। अनि त्यसै गरी जुत्ता चप्पल गत वर्ष बेसिक तालिम लिएका थिए 5 जना महिलाहरू, जुन एकदमै लागेर भित्रैबाट चाहिँ केही गरौँ भन्ने किसिमले उनीहरू चाहिँ व्यवसाय पनि गरिराखेका थिए, गर्न सुरु गरेका थिए। तिनीहरूलाई यसपालि हामीले 3 महिनाको फेरि चाहिँ त्यो जुत्ता चप्पल सम्बन्धी एडभान्स तालिम हामीले प्रदान गरेका छौँ। त्यस्तै बत्तीको 3 फेज तालिम, 3 फेज सम्बन्धी तालिम यो चाहिँ इलेक्ट्रिकल एसोसिएसनसँग नै समन्वय गरेर उहाँहरूलाई नै सहजीकरण गर्ने जिम्मा दिएर हामीले 30 जनालाई 1 महिनाको चाहिँ 3 फेज तालिमहरू हामीले सञ्चालन गरेका छौँ। त्यस्तै यो विषादी रहित खाना तरकारीहरू उत्पादनमा चाहिँ सहज होस्, करेसाबारी कौशी खेतीलाई चाहिँ प्रमोट होस् र स्थानीय चाहिँ खेर गइरहेको चाहिँ वन यो चाहिँ गाईबस्तुहरूको गोबर मल छ त्यसलाई चाहिँ गड्यौले मलमा रूपान्तरण गरेर अगाडि बढाउन सकिन्छ भनेर प्रत्येक वार्डबाट एक एकजनाको दरले हामीले करिब 30 जनालाई, 25 देखि 30 जनालाई हामीले चाहिँ यो भर्मी कम्पोस्ट सम्बन्धी 8 दिनको प्रशिक्षण तालिम सञ्चालन गरेर क्षमता विकासका चाहिँ जनशक्तिहरू त्यो गरेर हामीले चाहिँ वडामै जनशक्ति तयार गरेका छौँ। त्यस्तै अब गैर सरकारी संस्थाहरूले पनि कार्यक्रमहरू आफ्ना वार्षिक कार्यक्रमहरू नगर क्षेत्रभित्र गरिरहेका हुन्छन्। ती कार्यक्रमहरूलाई हामीले जनताका हितमा भएका छन् कि छैनन्, हामीसँग समन्वय सहकार्य भएर वडा कार्यालय सम्बन्धित शाखाहरूसँग गरेको छ कि छैन, के कस्ता कार्यक्रमहरू गरेका छन् भन्ने त्यो वार्षिक समीक्षा कार्यक्रम पनि हामीले चाहिँ राख्यौँ। त्यस्तै सार्वजनिक सुनवाई एकपटक भएको छ पुरै उपमहानगरपालिकाको र शाखाको तर्फबाट यो शाखाले चाहिँ त्यसको चाहिँ सुरुवात चाहिँ यसले गरेको थियो। त्यस्तै अब सामी कार्यक्रमतर्फ जुन वैदेशिक रोजगारमा गएका जुन व्यक्तिहरू हुन्छ र फर्केर आएका हुन्छन् तिनीहरूको लागि अब सूचनामा पहुँच, त्यसपछि यो सिपमूलक तालिम, त्यसपछि अब न्यायमा सहजीकरण लगायतका यस्ता विषयहरूमा पनि त्यहाँ हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ, त्यसमार्फत पनि हामीले ती कार्यक्रमहरू सञ्चालन गरेका छौँ चालु आर्थिक वर्षमा। हामीले चाहिँ आफूले गरेका कामहरूको पनि आफै समीक्षा गर्दै आफैले चाहिँ आत्मसमीक्षाको हिसाबले हेरेर र चालु आर्थिक वर्षमा हामीले त्यसरी कार्यक्रम गरेका थियौँ। यहाँले जुन सोध्नु भएको छ त्यो हिसाबले हामी विगतदेखि करिब करिब 75-76 देखि अहिलेसम्म यसै शाखाबाट करिब 1000 जनाले तालिम लिएको हामीसँग अभिलेख छ। त्यसको अभिलेख पनि हामीले अभिलेखीकरण गरिराखेका छौँ। त्यसका आधारमा चालु आर्थिक वर्षमा जुन निर्धारित कार्यक्रम थिए ती कार्यक्रमलाई बढीभन्दा बढी जो व्यवसाय गरिरहेका छन् तालिम लिएर विगतका दिनहरूमा तिनीहरूलाई नै छनौट गरेर हामीले यो वर्षका तालिमहरूलाई मा सहभागी गराएका छौँ। त्यसकारणले यो चाहिँ चालु आर्थिक वर्षमा जुन चाहिँ तालिमका चाहिँ लागि हामीले कार्यक्रमहरू गऱ्यौँ त्यसमा सबै व्यवसायीहरू नै कुनै न कुनै रूपमा व्यवसायमा आबद्ध भएका व्यक्तिहरूलाई नै छनौट गरेर यो तालिमको मौका हामीले दिएका छौँ। त्यसकारणले व्यवसाय गरिराखेकै व्यक्तिहरू चालु आर्थिक वर्षमा छन् र तर योभन्दा अगाडि जुन हामीले तालिम दिइराखेका थियौँ करिब 1000 मैले भने त्यो अभिलेख हाम्रो चाहिँ अहिले चाहिँ एउटा सानो एउटा चाहिँ उसबाट मोबाइल एप्सबाटै हामीले त्यो चाहिँ कलेक्सन गर्ने करिब करिब अन्तिम चरणमा पुगेका छौँ। गएको 75-76देखि गएको आर्थिक वर्षसम्मका 1000 जना जतिलाई हामीले विभिन्न किसिमको तालिमहरू, यो अब लोकसेवाको तयारी कक्षा लगायत विभिन्न सीपमुलक तालिमहरू हामीले दिएकाहरूको रेकर्ड हामीसँग थियो। ती रेकर्ड भए अनुसारका व्यक्तिहरू के गरिराखेका छन् स्थानीय स्तरमा, उहाँहरूको मोबाइल नम्बर पनि थियो, ठेगाना पनि थियो। त्यो चाहिँ हामीले स्थानीय स्तरमा गएर खोज्ने काम अहिले भइरहेको छ। करिब अन्तिम चरणमा पुगेका छौँ हामी। र त्यसकै आधारमा आगामी आर्थिक वर्षमा पनि हामीले कसरी कार्यक्रम अगाडि बढाउने, साँच्चै काम गर्ने गरिरहेका व्यक्तिहरूलाई प्रोत्साहन स्वरूप हामीले केही गर्ने सोच हाम्रो आगामी वर्षको लागि पनि हामीले सोच बनाएका छौँ विगतको उदेखि। र चालु आर्थिक वर्षमा पनि हामीले आफैलाई करेक्सन गरेर विगतको चाहिँ उसलाई चाहिँ गरेर चालु वर्षका चाहिँ जुन क्षमता विकासका लगायतका तालिमहरू हामीले आयोजना गरेका छौँ, त्यसमा बढीभन्दा बढी जो चाहिँ साँच्चै गरिराखेको छ त्यस्ता व्यक्तिहरूलाई नै अलि बढी मेहनत गरेर छनौट गरेर अनि मात्रै यी तालिमहरू सञ्चालन गरेको हुनाले बढीभन्दा बढी यसले चाहिँ प्रतिफल दिने कुरामा हामी आशावादी छौँ।
नेपालगञ्ज उपमहानगरले पालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरेको छ। पालिकाका 23वटै वडाका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएसँगै पालिकालाई पनि घोषणा गरिएको हो। नेपालगञ्जमा 16 महिनादेखि 23 महिना र 16देखि 59 महिनाका बालबालिकाले 15 महिनाभित्र लगाउनु पर्ने खोप लगाएपछि पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले जानकारी दिनुभयो। घरधुरी सर्वेक्षणका क्रममा उपमहानगरपालिकाका 15 देखि 23 महिनाका लक्षित 3357 जना बालबालिका मध्ये 3111 जना बालबालिकाले पूर्ण खोपको मात्रा प्राप्त गरेकोमा छुटेका 218 जना र शून्य डोज बालबालिका 28 जना फेला पारी पूर्ण खोपका लागि नियम अनुसार वडा स्वास्थ्य संस्था मार्फत समय तालिका बमोजिम सबैजना खोप लिने क्रममा रहेको महाशाखा प्रमुख चन्दले जानकारी दिनुभयो।
यो खास गरेर नेपाल सरकारको नीतिअनुसार जुन पूर्ण खोप घोषणा भइसकेको हाम्रो 2076 सालमा चाहिँ घोषणा भएको यो पालिका र नेपाल सरकारको नीतिअनुसार प्रत्येक वर्ष घोषणा मात्रै होइन, त्यसलाई सुनिश्चितता गर्नको लागि र दिगोपन दिनको लागि चाहिँ प्रत्येक वर्ष घोषणा गर्ने गरिरहेको छ र त्यसको सुनिश्चितता गर्दछ। त्यही अनुसार यो वर्ष पनि हामीले चाहिँ घोषणा गरेका छौँ र यो घोषणा गर्नको लागि हामीले खास गरेर विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने गरिरहेका छौँ। सबभन्दा पहिला त हामीले चाहिँ नियमित रूपमा चाहिँ खोपको सुदिन गर्ने र त्यो खोप चाहिँ लगाएको छ कि छैन त्यो सुनिश्चितता गर्ने र त्यसको दिगोपनको लागि चाहिँ योजना बनाउने कामहरू चाहिँ हामीले चाहिँ गर्छौँ। र अर्को कुरा पूर्ण खोप सुनिश्चितता र दिगोपन गराउनको लागि वडा समितिहरूको बैठक बस्ने, वडाहरूमा बैठक बस्ने, कति बच्चाहरू खोप लगाए, कति बच्चाहरू छुटेका छन् भनेर वडामा पनि बैठक बसेर त्यहाँबाट छलफल हुन्छ। त्यस्तै गरेर अनि हामीले चाहिँ घरधुरी सर्वेक्षण गर्छौँ। त्यहाँ घरधुरी सर्वेक्षणमा प्रत्येक दुईजना स्वास्थ्य कर्मीहरू प्रत्येक व्यक्तिको घरमा जानुहुन्छ र त्यहाँ कति बच्चाहरूले खोप लगाएको छ, यदि लगाउन छुटेको छ भने कति छ, ती कुरालाई चाहिँ त्यहाँले चाहिँ लेखाजोखा गर्नुहुन्छ। र यो वर्ष हेर्दाखेरि हामीले टोटल बच्चाहरूलाई हामीले लाउनु पर्ने खोप चाहिँ 3257 जनालाई लाउनु पर्ने थियो, तर 3111 जनाले मात्रै लगभग 92%ले मात्रै चाहिँ नियमित खोप लगाएको देखिन्छ, जसबाट चाहिँ 218 जना चाहिँ हाम्रो चाहिँ बच्चाहरू चाहिँ ड्रप आउट भएको, खोप लगाए तर पूर्ण खोप पाएनन्, कोही बिचमै छोडेको, तेस्रो डोज लाउनु पर्ने नलगाएको देखिन्छ। भनेपछि अहिले पनि हाम्रो नेपाल उपमहानगरपालिकामा हेर्दाखेरि शून्य डोज, कुनै पनि डोज नपाएको बच्चाहरूको के अरे हेर्दाखेरि 28 जना बच्चाहरू चाहिँ त्यसै छुटेको चाहिँ अवस्था देखिन्छ। त्यसैले गर्दा ती छुटेका बच्चाहरू घरधुरी सर्वेक्षणबाट महिला स्वयंसेविका, त्यसपछि गएर हाम्रो स्वास्थ्य कर्मीहरू गएर पहिचान गर्नुहुन्छ। त्यो घरधुरी सर्वेक्षण पश्चात चाहिँ अब उहाँले चाहिँ त्यो चाहिँ हामीले चाहिँ अहिले चाहिँ मङ्सिरदेखि नै हामीले चाहिँ माघदेखि नै सुरु गरेका थियौँ। उहाँले चाहिँ लगभग कसैलाई कुनै पनि खोप नलगाएलाई त 3-4 महिना टाइम लाग्छ, जस्तै 3 पटक लाउनु पर्ने हुन्छ, महिनामा लाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो त्यो नियमित प्रक्रिया अनुसार चाहिँ हामीले चाहिँ वैशाखको 32 गते सम्पूर्ण बच्चाहरूलाई खोप लगाउने जुन दिन तोकेको थियो त्यो हिसाबले चाहिँ हामीले चाहिँ लगाएका छौँ र कोहीलाई अझै त्यो लगाउने योजनामा हुनुहुन्छ, कुनैलाई पनि अब त्यो समयअनुसार लाउनु पर्ने हुनाले त्यो हिसाबले चाहिँ अगाडि गरिरहेका छौँ। र यसरी गरेर हामीले चाहिँ ती लगाइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि सबभन्दा पहिला फेरि त्यहाँ बच्चा छुटेको छ कि छैन त्यसको सर्वेक्षण हुन्छ, एउटा फर्मेट भर्नुपर्ने हुन्छ। वडा समन्वय समितिका पदाधिकारी गएर चाहिँ वडाको अध्यक्षको नेतृत्वमा हुन्छ, उहाँले चाहिँ त्यहाँ गएर त्यो सर्वेक्षण गर्नुहुन्छ।
त्यस्तै गरेर हामीले उहाँहरूले वडाबाट घोषणा गरेर अथवा उहाँको आएको डाटाको आधारमा बच्चाहरूले पूर्णता पायो कि पाएन भनेर हामीले फेरि पालिका स्तरमा चाहिँ मेयर साहबको अध्यक्षतामा हुन्छ र सदस्य सचिव चाहिँ स्वास्थ्य महाशाखा प्रमुख हुन्छ। हामीले चाहिँ त्यो समन्वय समितिको मान्छेहरू गएर उहाँ चाहिँ हामीले केही चेक गर्छौँ। त्यही गरिसकेपछि हामीले हाम्रो 23 वडाहरूमा चाहिँ खोप चाहिँ पूर्ण भएको भएपछि हामीले चाहिँ जिल्लामा चाहिँ हामीले पठाउँछौँ। जिल्लाको खोप समन्वय समितिको अध्यक्ष चाहिँ जिल्ला समन्वय समितिको प्रमुख हुनुहुन्छ, सदस्य सचिव चाहिँ स्वास्थ्य कार्यालय प्रमुख सचिव हुनुहुन्छ, प्रमुख हुनुहुन्छ। त्यसरी पठाइसकेपछि उहाँहरूले पनि त्यो फर्मेट अनुसारको हो कि होइन भनेर जुन डाटा हाम्रो चाहिँ नियमित रूपमा चाहिँ मासिक रूपमा आउने जुन डाटा हुन्छ खोप लगाएको त्यसलाई हेर्नुहुन्छ र छुटेका बच्चाहरूको यकिन भए नभएको यकिन गरिसकेपछि उहाँलाई हामीले चाहिँ पूर्ण खोप घोषणा गर्नु पर्यो भनेर त्यसरी चाहिँ हामीलाई चाहिँ एउटा चिठी लेख्नुहुन्छ। त्यो चिठी लेखेको कारणले गर्दा हामीले यो वर्ष वैशाखको 4 गते चाहिँ पूर्ण खोप घोषणाको लागि गर्नलाई हामीलाई चाहिँ जिल्ला समन्वय समिति अथवा जिल्ला खोप समन्वय समितिबाट पत्राचार भएको थियो, त्यही हिसाबले चाहिँ हामीले चाहिँ घोषणा गरेका छौँ। र यसरी अब हामीले चाहिँ प्रत्येक वर्ष बच्चाहरूलाई चाहिँ नियमित खोप त हाम्रो लाग्छ, जस्तै हाम्रो चाहिँ 23 वडामा चाहिँ प्रत्येक महिनामा खोप लाग्छ। त्यसको अलावा हामीले कतिपय ठाउँमा खोप स्वास्थ्य संस्था मात्रै नभएर खोप केन्द्रहरू पनि छ। हाम्रो करिब करिब 74वटा खोप केन्द्रहरू छ। ती 74 वटा खोप केन्द्र मार्फत चाहिँ हामीले चाहिँ प्रत्येक समुदायमा गएर खोप लगाउँछौँ र नियमित रूपमा त्यसरी जान्छ र अन्त्यमा हामीले चाहिँ घोषणा गर्नको लागि चाहिँ यी प्रक्रियाहरू छ, त्यसरी चाहिँ अगाडि बढाइरहेका छौँ। र खास गरेर अहिले हेर्दाखेरि नेपालगञ्ज उपमहानगरपालिकामा पनि खोपको समस्या, खोप नलाउने पनि बच्चाहरूको धेरै सङ्ख्या देखिरहेको अवस्था छ। प्रत्येक वर्ष हामीले लाउन त गरिरहेको छौँ, तर बच्चाहरूले स्वेच्छाले लाउनु पर्ने तर समस्याको रूपमा छ। त्यसैले गर्दाखेरि अब हामीले खास गरेर खोपको लागि पनि सुदृढ गर्दै अगाडि बढ्नुपर्ने कुरा छ। अघि मैले भने हाम्रो नेपालगञ्ज उपमहानगरपालिकामा हेर्दाखेरि पनि सबै ठाउँमा खोप केन्द्रहरू छैन। स्वास्थ्य संस्थामा त खोप केन्द्र होला, कतिपय अन्य ठाउँमा खोप केन्द्रहरू बनेका छन्, तर खोप केन्द्रहरू कतिपय ठाउँमा चाहिँ हामीले गएर चौतारीमा गएर अथवा अन्य ठाउँमा चाहिँ गएर पनि लाउनु पर्ने अवस्था छ। खोप केन्द्र प्राप्त नभएको कारणले गर्दा समस्या छ, जसले गर्दाखेरि खोप लाउने बच्चाहरू पनि चाहिँ त्यहाँ आउन चाहिँ नपाइरहेको अवस्था छ। र हामीले गाउँघर क्लिनिक मार्फत, त्यसपछि खोप केन्द्र मार्फत र नियमित खोप मार्फत चाहिँ हामीले चाहिँ पूर्ण खोप दिने गरिरहेका छौँ र त्यसरी चाहिँ हामीले चाहिँ खोप चाहिँ सुनिश्चितता गरेर घोषणा गर्ने गर्छौँ। खास गरी मातृ मृत्यु र नवजात शिशुको मृत्युदरले हेर्ने हो भने चाहिँ मातृ मृत्यु दर तथा अहिले हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ नेपाल अधिराज्यमै सबभन्दा बढी लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशभित्र बाँके जिल्ला, बाँके जिल्लाभित्र पनि 8वटा पालिकामध्ये नेपाल उपमहानगरपालिकामा देखिन्छ। यो वर्ष चाहिँ गत वर्ष 9वटा चाहिँ मृत्यु भएको थियो, 18 मध्येमा 18 जना मध्येमा 9वटा चाहिँ हाम्रै उपमहानगरपालिकामा थियो भने यो वर्ष अहिलेसम्म हेर्दाखेरि हाम्रो करिब करिब 6 जनाको चाहिँ मृत्यु भएको देखिन्छ, जसले गर्दा चाहिँ मेटरनल मृत्युदर जुन छ त्यो चाहिँ नेपालमै सबभन्दा बढी छ। अब खास गरेर यो मृत्यु हुनको कारण के छ भने चाहिँ यहाँ जस्तै गर्भवती हुने बित्तिकैदेखि लिएर 8 पटक जाँच गर्नुपर्ने हुन्छ। 8 पटक जाँच गरेको पनि सङ्ख्या हेर्नु एकदम कम छ, 27% मात्रै छ। त्यस्तै गरेर उहाँहरूले चाहिँ आइरन चक्की खानुपर्छ, फोलिक एसिड खानुपर्छ, जुकाको औषधि खानुपर्छ। त्यसपछि गएर सुत्केरी हुँदाखेरि पनि दक्ष प्रसुति केन्द्रमा गएर गर्नुपर्छ। हाम्रा 5वटा बर्थिङ सेन्टरहरू छ, दक्ष सुत्केरी केन्द्रहरू छ र त्यस्तै गरेर मेडिकल कलेज र भेरी अस्पताल पनि छ। त्यसरी हुँदाहुँदै पनि अहिले पनि हेर्ने हो भने चाहिँ हाम्रो सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने चाहिँ लगभग 43 जना चाहिँ बच्चाहरू अहिले पनि चाहिँ घरमै चाहिँ सुत्केरी भएको अवस्था छ। जस्तै कतिपयहरू स्वास्थ्य संस्थामा जाँच गर्न पनि नजाने र उहाँहरू चाहिँ सुत्केरी हुनको लागि पनि स्वास्थ्य संस्थामा सुरक्षित स्वास्थ्य केन्द्रमा चाहिँ नगएको अवस्था छ, जसले गर्दाखेरि त्यो मृत्यु देखिन्छ। अर्को चाहिँ के देखिन्छ भन्दाखेरि हेर्दाखेरि यो नगरपालिकाको हिसाबले हेर्दाखेरि मृत्यु हेर्दाखेरि अहिले करिब करिब हेर्ने हो भने चाहिँ 25 वर्षभन्दा मुनिको, 20 वर्ष मुनिको पनि बच्चा चाहिँ के अरे गर्भवतीहरू चाहिँ मृत्यु भएको अवस्था देखिन्छ। र खास केही समुदायमा के छ भने अहिले पनि बच्चा गर्भवती हुने बित्तिकै जाँच गर्ने कुराहरूदेखि लिएर उहाँहरूले खोप लाउने कुराहरूदेखि लिएर आइरन खाने, क्याल्सियम खाने, नियमित जाँच गर्ने चाहिँ देखिरहेको छैन, जसको कारणले गर्दा चाहिँ त्यो मृत्यु पनि देखिरहेको छ। र अन्तिम अवस्थामा हामीले हेर्दाखेरि कतिपय हेर्दाखेरि अहिले के हेर्दाखेरि के देखिन्छ भन्दाखेरि जुन गर्भवतीहरू भएको उनीहरूको रक्त अल्पता र जुन पोषणको अवस्था त्यो पनि कमजोर देखिरहेको छ, जसले गर्दाखेरि यो मृत्युदरमा चाहिँ उच्च देखिरहेको अवस्था छ। र हामीले चाहिँ यसको लागि चाहिँ नेपाल उपमहानगरपालिकाले सबै गर्भवती महिलाहरूलाई अब चाहिँ तोकिए अनुसारको 8 पटक जाँच गर्ने, त्यो जाँच गरे बापतको चाहिँ हामीले चाहिँ अब एउटा पोषण प्याकेजकै रूपमा चाहिँ हामीले चाहिँ दिने एउटा प्याकेज गरेका छौँ। त्यस्तै गरेर महिला स्वयंसेविका, त्यसपछि आमा समूहलाई परिचालन गरेका छौँ, उहाँहरूको अभिलेख दिने गरिरहेका छौँ। र हामीले अब के गर्दैछौँ भन्दाखेरि गर्भवती हुने बित्तिकै उहाँले पहिलो पटक जाँच गर्ने बित्तिकै दोस्रो जाँचको लागि चाहिँ प्रत्येक जाँचको लागि 3 दिन अगाडि जाँच गर्नको लागि चाहिँ उहाँलाई चाहिँ एसएमएस जान्छ, त्यो एसएमएस मार्फत पनि उहाँलाई सचेत गराउने, महिला स्वास्थ्य स्वयंसेविकालाई पनि जान्छ, त्यस्तै गरी हाम्रो नर्सिङ स्टाफलाई पनि जान्छ, उहाँले पनि फलोअप गर्नुहुन्छ। जसले गर्दा हामीले उहाँलाई चाहिँ सुरुमै हामीले चाहिँ जाँच गर्ने, उहाँका त्यस्तो समस्याहरू भएको अवस्थामा हामीले त्यसलाई कम गर्न सक्यौँ भने चाहिँ त्योबाट मृत्यु कम गर्न सकिन्छ। र अहिले पनि हेर्दाखेरि अब यत्रो मेडिकल कलेज छ, हाम्रो चाहिँ भेरी अस्पताल छ, बर्थिङ सेन्टर छ, तर पनि घरमै सुत्केरी भएको अवस्था पनि देखिरहेको छ। त्यसलाई पनि कम गर्नको लागि पनि हामीले चाहिँ समुदाय स्तरमा विभिन्न किसिमका सचेतनामूलक कार्यक्रम गरेका छौँ, विभिन्न सरोकारहरूसँग समन्वय गरेका छौँ र हामीले यो प्याकेजकै रूपमा चाहिँ अगाडि बढाइराखेका छौँ हामीले चाहिँ, जसले गर्दा चाहिँ आगामी दिनमा चाहिँ यसलाई कम गर्न सकिन्छ भनेर हामी चाहिँ योजना बनाएका छौँ।
नेपालगञ्जका 23वटै स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीलाई महिला स्वास्थ्य स्वयंसेविका सहित घरधुरी सर्वेक्षणका लागि परिचालन गरिएको छ। घरधुरी सर्वेक्षणका क्रममा 16 देखि 23 महिना र 16 देखि 59 महिनाका बालबालिका सबैको खोपको मात्रा लगाए नलगाएको यकिन गरिएको थियो। घोषणा कार्यक्रममा जिल्ला खोप समन्वय समितिका संयोजक समेत रहनुभएका समन्वय समितिका प्रमुख ज्ञानेन्द्र कुमार चौधरी, उपप्रमुख सीता कार्की, नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख कमरुद्दिन राई, प्रमुख प्रशासकीय अधिकृत रामहरि शर्मा, जिल्ला स्वास्थ्य कार्यालय बाँकेका निमित्त प्रमुख नरेश बाबु श्रेष्ठ, वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्य तथा स्वास्थ्यकर्मी लगायतको उपस्थित रहेको थियो। हामी हाम्रो नेपालगञ्ज कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो नेपालगञ्ज 78@gmail.com वा नेपालगञ्ज उपमहानगरपालिकामा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा, सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त, आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।